नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाई चाहिँ अहिलेको अवस्थामा भोटर आइडी कार्ड बनाउने सोच बनाइरहनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले कसरी अनलाइन एप्लाई गर्न सक्नुहुन्छ र साथै यदि तपाईको चाहिँ बसाईसराई तपाई गर्नुभएको छ अथवा तपाई बिहा गरेर अरू कुनै ठाउँमा जानुभएको छ भने त्यस्तो अवस्थामा तपाईले चाहिँ आफैले कसरी चाहिँ अपडेट गर्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। र साथै अब यदि तपाई चाहिँ आफू बसेको जिल्लाबाट अरू कुनै ठाउँमा तपाई बसोबास गर्दै हुनुहुन्छ र तपाईले नयाँ भोटर कार्ड बनाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले कसरी भर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै तपाईले चाहिँ योभन्दा अगाडि अलरेडी तपाईले चाहिँ भोट हालिसक्नु भएको छ, त्यसपछि तपाईले चाहिँ अहिले अर्कै कुनै नयाँ ठाउँमा चाहिँ भोटर कार्ड बनाउन चाहनुहुन्छ, त्यहाँ चाहिँ तपाई भोट हाल्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले अब यो नेपाल सरकारको गभर्नमेन्टको साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु, तपाईले पनि त्यहाँ गएर भिजिट गर्नुहोला। र यो चाहिँ तपाईको निर्वाचन आयोग भन्ने साइट रहेको छ। त्यसदेखि पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ अब यो मतदाता नामावलीमा चाहिँ रजिस्टर गर्नको लागि भनेर यहाँ तपाईले सुरुमा अप्सन दिएको छ, यसमा तपाईले क्लिक गर्नुपर्यो। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मतदाता नामावलीमा तपाईले क्लिक गरिसकेपछि अब यहाँ तपाईले विभिन्न अप्सनहरू चाहिँ पाउन सक्नुहुन्छ। र अलिकति मुनि गइसकेपछि अब तपाईले नयाँ दर्ता गर्न चाहनुहुन्छ अथवा तपाईले नामावली चेन्जहरू गर्न चाहनुहुन्छ त्यो कुराहरू सोधेको छ। अब सुरुमा चाहिँ तपाईले आफ्नो एउटा मोबाइल नम्बर राखेर यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइल नम्बर राखिदिनु होला। त्यसदेखि पछाडि तपाईलाई चाहिँ एउटा ओटिपी दिन्छ, त्यो ओटिपी तपाईले राखिदिइसकेपछि अब यहाँ मागेका कुराहरू चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाई अब नयाँ दर्ता गर्दै हुनुहुन्छ भने तपाईले चेक गर्नुहोला। त्यसपछि अब यो चाहिँ तपाईको निर्वाचन आयोगको फर्म खुल्छ। अब यसमा तपाईले चाहिँ नयाँ दर्तामा क्लिक गर्नुपर्यो। यहाँ माथि यसमा क्लिक गरिसकेपछि अब यो सम्पूर्ण कुराहरू यहाँ तपाईले रिड पनि गर्न चाहनुहुन्छ भने सबै कुराहरू पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ अलिकति मुनि तपाईले टिक लगाएर नेक्स्ट गर्नुभयो भने अब तपाईले चाहिँ सुरुमा आफ्नो सबै नागरिकताको विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि चाहिँ तपाईले कुन ठाउँमा चाहिँ आफ्नो भोट हाल्ने हो त्यो तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यी सबै चाहिँ तपाईले आफ्नो नजिकैको क्षेत्रहरू सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तपाईले नेक्स्ट गर्न सक्नुहुन्छ। अब यहाँ आइसकेपछि चाहिँ तपाईले आफ्नो सुरुमा नाम चाहिँ नेपालीमा लेख्नुपर्छ, त्यसपछि यहाँ तपाईले इङ्ग्लिसमा लेख्नु भनेको छ, त्यसपछि तपाईको आफ्नो पति पत्नीको नाम थर भनेको छ, बुबाको नाम, आमाको नाम, बाजेको नाम भनेको छ। यसमा तपाईले लेख्न सक्नुहुन्छ। अब यहाँ तपाईले नेपालीमा मिलाउन सक्नु भएन भने तपाईले अरू कुनै फेसबुक अथवा व्हाट्सएपतिर टाइप गरेर यहाँ कपी पेस्ट गर्न सक्नुहुन्छ। किनभने यहाँ तपाईले डाइरेक्ट टाइप गर्न कोसिस गर्नुभयो भने चाहिँ यहाँ अलिकति मिल्दैन मोबाइलबाट। त्यो भएको कारणले अब कुनै कुराहरू लेख्नुपर्ने छ भने तपाईले अन्त कतै लेखेर कपी पेस्ट गरेर चाहिँ यहाँ फिलअप गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि यदि तपाईले अब नयाँ दर्ता गर्न चाहनुहुन्छ नि त्यही फर्ममा आफ्नो विवरणहरू राखेर तपाईले आफ्नो नागरिकताको फोटो अगाडि पछाडिको अपलोड गर्नुपर्ने हुन्छ। र यदि तपाईको चाहिँ अब सच्याउनु पर्ने छ, तपाईको केही मिस्टेकहरू छ भने तपाईले मुनिको अप्सनमा जानुपर्ने हुन्छ, अद्यावधिक गर्ने भनेको ठाउँमा। त्यहाँ गइसकेपछि फेरि तपाईले आफ्नो मोबाइल नम्बर राखेर त्यहाँ एउटा तपाईलाई ओटिपी दिन्छ, त्यो ओटिपी अनुसार चाहिँ तपाईले यसमा इन्ट्री गर्न सक्नुहुन्छ। अब यहाँ गइसकेपछि तपाईले यहाँ नयाँ अनुरोध भनेको छ, यसमा तपाईले क्लिक गर्नुपर्यो। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईले के कुरा चाहिँ सच्याउन चाहनुहुन्छ त्यो देख्न सक्नुहुन्छ। अब यसमा तपाईले सुरुमा आफ्नो मतदाता नम्बर यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले अब नागरिकता नम्बर अथवा जन्ममिति राखेर यो फर्म चाहिँ खोल्न सक्नुहुन्छ। यति खोलिसकेपछि चाहिँ तपाईले आफ्नो सम्पूर्ण विवरणहरू देखाउँछ। यो चाहिँ जुन तपाईले अलरेडी भोट हालिसक्नु भएको छ योभन्दा अगाडिको सालमा भने चाहिँ यो फर्ममा आएर तपाईले आफ्नो एडिट गर्न सक्नुहुन्छ। यदि तपाई बसाइ सर्नु भएको छ भने सच्याउन सक्नुभयो, बिहा गरेर अरू कुनै क्षेत्रमा जानुभएको छ भने सच्याउन सक्नुभयो। यहाँ तपाईले आफ्नो विवरणहरू राखिदिनु पर्यो। तपाईले डेट अफ बर्थहरू मागेको छ, आफ्नो डेट अफ बर्थहरू यहाँ तपाईले राखेर ओपन गर्नुभयो भने चाहिँ यो फर्म तपाईले ओपन गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईले खोज्नुहोस् भन्ने ठाउँमा चाहिँ यहाँ माथि जुन एरो देखाएको छ अनुसूची हेर्नुहोस् भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसदेखि पछाडि अब यहाँ विभिन्न अनुसूचीहरू देखाएको छ, तपाईको त्रुटि भएको अथवा तपाईको चाहिँ झुटा विवरणहरू अथवा तपाईले चाहिँ दोहोरो परेको अथवा तपाईको चाहिँ नामावली सार्ने सम्बन्धी भन्ने कुराहरू गरेको छ। अब यदि तपाईको चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्नुपर्ने छ भने यो तपाईँले अनुसूची 6 को चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यो लास्टको अप्सन, यसमा तपाईँले क्लिक गरेर खोज्नुहोस् भनेको छ। यहाँ तपाईँले सर्च गर्नुहोला। त्यति गरिसकेपछि अब अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि तपाईँको पुरानो निर्वाचन क्षेत्रहरू देखाउँछ। अब नयाँ चाहिँ तपाईँले कुन ठाउँमा चाहिँ भोट हाल्न चाहनुहुन्छ भनेर यहाँ सोधेको छ। अब तपाईँले कुन जिल्लामा भोट हाल्न चाहनुहुन्छ भनेको छ, त्यो तपाईँले आफ्नो जिल्ला सिलेक्ट गर्नुपर्यो। त्यसदेखि पछाडि तपाईँले आफ्नो वडा भनेको छ, मतदाता स्थान भनेको छ, सार्नुपर्ने कारण मिति भनेको छ। त्यसदेखि पछाडि अब यसमा चाहिँ तपाईँलाई कागजात के चाहिन्छ भने यहाँ तपाईँले आफ्नो नागरिकताको अगाडि पछाडिको चाहिँ फोटो अपलोड गर्नुपर्छ। त्यसपछि तपाईँले चाहिँ बसाइँ सर्नु भएको छ भने चाहिँ तपाईँले आफ्नो बसाइँ सराइ दर्ता राख्नुपर्ने हुन्छ, अथवा तपाईँले चाहिँ बिहा गरेर अन्यत्र तपाईँ जानुभएको छ भने चाहिँ यी डकुमेन्टहरू यहाँ माग्छ भनेको छ। तपाईँको श्रीमान श्रीमतीको नागरिकता, बिहा दर्ता, त्यसपछि तपाईँको नागरिकता, यी कुराहरू यहाँ चाहिन्छ। त्यति गरिसकेपछि यहाँ मुनिबाट तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यो तपाईँ यदि बिहा गरेर अरू क्षेत्रमा जानुभएको छ भने। अब तपाईँ बसाइँ सरेर अन्यत्र जानुभएको छ भने चाहिँ यहाँ तपाईँले बसाइसराईको अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। बसाइसराईको सिलेक्ट गरिसकेपछि चाहिँ तपाईँले बसाइसराई दर्ता र आफ्नो नागरिकता सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ स्थायी तौरले चाहिँ बसाइसराईमा तपाईँले सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो यहाँ बसाइसराई, आफ्नो नागरिकता, यी डकुमेन्टहरू यहाँ अपलोड गरेर चाहिँ सबमिट गर्नुभयो भने तपाईँले आफ्नो मोबाइलबाटै चाहिँ यो अपडेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो नागरिक एपमा ओपन गरेर यो जुन मतदाता नम्बर रहेको छ त्यो हाल्नुभयो भने तपाईँले आफ्नो नागरिक एपमा पनि यो कार्ड चाहिँ पाउन सक्नुहुन्छ। अब यसरी यहाँ तपाईँको सक्सेस भएको छ भनेको छ, यही रहेको छ। तपाईँले यहाँ आएर यसरी ट्राई गर्नुहोला। त्यसदेखि पछाडि भनेको अब यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ कुनै कन्फ्युज भयो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यो फोटोहरू अपलोड गर्न तपाईँले सक्नु भएन भने एकचोटि तपाईँले फोटो खिच्नुहोला नागरिकताको अगाडि पछाडिको, त्यसदेखि पछाडि त्यो फोटोलाई फेरि तपाईँले स्क्रिनसट हानेर चाहिँ एडिट गरेर अपलोड गर्नुभयो भने त्यो चाहिँ तपाईँको अपलोड हुन्छ। डाइरेक्ट तपाईँले अब मोबाइलबाट खिचेर अपलोड गर्न कोसिस गर्नुभयो भने चाहिँ त्यसमा तपाईँको एमबी बढी भयो भनेर अपलोड हुँदैन। यही तरिकाले तपाईँले हेरेर ट्राई।